अब आउने चुनाव फागुन 21 गते, त्यसको लागि हजुरले थोरै एउटा केही कुरा म्यासेज दिनु न।
यस्तो छ, अब म आफै पनि जेनजी पुस्ताभित्र पर्छु, त्यो कारणले गर्दाखेरि र अहिलेका विशेष गरी नेपाल चाहिँ लगभग 43% चाहिँ नेपालमा युवाहरू छन् होइन। युवा युवतीहरू जो 16 देखि 35 वर्षको उमेर समूहका मानिसहरू छन्, 43% जति छन् होइन। युवा देश हो नेपाल चाहिँ विशेष गरी। अब यति धेरै युवाहरू भएको देशमा युवाहरूसँग सपना पनि हुन्छ, आशा पनि हुन्छ र युवासँग एउटा कुरा कमी के हुन्छ भन्दा अनुभवको कमी हुन्छ है। अनुभव चाहिँ फेरि बुढापाकाहरूसँग हुन्छ। त्यसैले एउटा कुनै पनि देश या एउटा कुनै पनि परिवारै भनौँ, एउटा कुनै पनि संस्था जे पनि बन्नको निम्ति जोसले मात्र हुँदैन होइन, एउटा तातो रगतले मात्र हुँदैन, थर्काएर मात्र बन्दैन। त्यो बन्नको निम्ति बुढापाकाको एउटा परिवार राम्रो बन्नको निम्ति 90 वर्षको हजुरबुवाको एक्सपिरियन्स पनि त्यहाँ युज हुनुपर्छ। अनि त्यहाँनिर 15-20 वर्षको होइन जवान त्यो व्यक्तिको मेहनत पनि त्यहाँ त्यो परिवारमा युज हुनुपर्छ। र फेरि अनि त्यो बिचको जुन एज ग्रुप छ होइन, उहाँको पनि बुद्धि त्यहाँनिर युज हुनुपर्छ, उहाँको आइडिया युज हुनुपर्छ, तब मात्र एउटा परिवार बन्छ। यसरी नै एउटा संस्था पनि बन्छ, यसरी नै एउटा देश पनि बन्छ। त्यसैले यो कन्डिसनमा जेनजी जेनजी भनेर हामीले होइन यो 28 वर्षभन्दा मुनि नै हुनुपर्छ सबै गर्ने भनेर पनि हामीले खोज्नु हुँदैन होइन। अब हामीले छान्ने नेता चाहिँ जेनजी जेनजी भनेर 25 वर्षको होइन 22 वर्षको नजान्ने त्यस्तो व्यक्तिलाई हामीले पठाउनु हुँदैन। उमेरको हकमा नपठाउँ, हामीहरू चाहिँ त्यो व्यक्तिको एक्सपिरियन्सको हकमा पठाउँ होइन।
हो।
म चाहिँ के भन्छु भन्दा उमेरले मात्र मान्छेलाई म्याच्योर्ड बनाउँदैन है, उमेरले मात्र म्याच्योर बनाउँदैन, नत्र 38 वर्षको व्यक्तिले राम्रै काम गर्थे होला होइन।
हो।
मान्छेलाई म्याच्योर्ड बनाउने कुराहरू धेरै कुराहरू हुन्छन् होइन। त्यसैले कोही मान्छे 20 वर्षको व्यक्ति 25 वर्षको व्यक्ति पनि एकदमै राम्रो उसले काम गरेको हुनसक्छ। कोही व्यक्ति 50 वर्ष भइसक्यो उसको होइन काम खास चित्त बुझ्दो नहुन सक्छ। त्यसैले उमेरले मान्छेलाई म्याच्योर बनाउँदैन। मान्छेले अहिलेको यो जेनजी उमेरलाई भन्दा पनि जेनजी माइन्डसेटतिर जानुपर्छ, जेनजी मेन्टालिटीतिर जानुपर्छ होइन। कपाल फुलेकै छ भने पनि त्यो व्यक्तिको मेन्टालिटी, त्यो व्यक्तिको सोचाइलाई हेरेर त्यो व्यक्तिलाई छान्नु पऱ्यो कि हामीले त्यस्तो व्यक्ति छान्न सक्नु पऱ्यो होइन। हामीले आफ्नो सार्वभौम शक्ति जुन छ नि त्यो शक्तिको प्रयोग त्यस्ता मानिसहरूमाथि गर्नु पऱ्यो जो मान्छे चाहिँ विदेशीको दलाल हुँदैनन् होइन, जो मान्छे चाहिँ साँच्चै नै विदेशीबाट किन्न सकिँदैन क्या ती मान्छेहरूलाई। ती मान्छेलाई चाहिँ हामीले आफ्नो सार्वभौम शक्ति दिएमा, हामीले आफ्नो शक्ति ट्रान्सफर गरेमा बल्ल हामी साँच्चै नै त्यो सार्वभौम शक्ति सम्पन्न नेपाली जनता हुन सक्छौँ। त्यसैले हामीले चाहिँ अब होइन इन सर्टमा भन्ने हो भने जेनजी एज होइन कि जेनजी माइन्डसेट भएको, कपाल फुलेकै होस् तर माइन्डसेट चाहिँ जेनजी भएको, त्यस्तो खालको जेनजी, त्यस्ता जेनजीहरूलाई हामीले हेर्नु पऱ्यो, त्यस्तालाई चाहिँ नेता बनाउनु पऱ्यो होइन। नेपालले उमेर चाहेको होइन कि नेपालले आइडिया चाहेको। नेपाल बन्ने हो भने उमेरले बन्ने होइन, नेपाल चाहिँ आइडियाले बन्छ, नेपाल चाहिँ अनुभवले बन्छ, नेपाल चाहिँ बुद्धिले बन्छ। त्यस कारणले वृद्धहरूको बुद्धि पनि यहाँ चाहिन्छ, त्यसपछि आइडिया पनि चाहिन्छ, अनि यङ्स्टरहरूको तातो रगत पनि चाहिन्छ यहाँ होइन, उनीहरूको त्यो मेहनत गर्ने त्यो पनि चाहिन्छ। त्यसैले सबै कुरालाई ब्यालेन्स गर्न सक्ने त्यस्तो व्यक्तिहरू हामी छानौँ, हामी हाम्रोलाई नछानौँ, हामी राम्रोलाई छानौँ होइन।
वाउ।
जेनजी एजलाई होइन, जेनजी माइन्डसेटलाई छानौँ। अनि त्यसपछि अब जो व्यक्ति अब अलि पछि ठुलो प्रधानमन्त्री हुनेवाला छन्, अब हामीले आफैले प्रधानमन्त्री चुन्ने मौका मिल्यो भने त्यस्तो व्यक्तिलाई छानौँ जसले जियोपोलिटिक्स बुझेको होस्, त्यस्तो व्यक्तिलाई छानौँ जसले नेपालको यो अर्थनीतिलाई बुझेको होस्, आर्थिक कुरालाई बुझेको होस्, र त्यस्तो व्यक्तिलाई छानौँ जोसँग चाहिँ लङ टर्मसम्म यो नेपालको जुन ऋण छ यो तिरेर विदेशको यो शक्तिबाट नेपाललाई मुक्त गराउनको निम्ति भिजन होस्, प्लान होस्, त्यस्तो व्यक्तिलाई छानौँ।